कस्तो भन्दाखेरि यो जति छ नि
हजुर
यो भोस्रो पनि मैले देखेँ होइन, छेत्री बाहुनहरू बसेको ठाउँमा।
हजुर हजुर।
यो छेत्री बाहुन चाहिँ कस्तो हो भन्दाखेरि
नमस्कार, मेरो नाम चाहिँ कपिलराज थापा हो। साबिक पहिले वार्ड नम्बर 2, अहिले चाहिँ पाखरिबास नगरपालिका वार्ड नम्बर 8।
वार्ड नम्बर 8 उहाँ चाहिँ
हजुर हजुर नमस्कार, मेरो नाम निरज न्यौपाने हो। मेरो स्थायी ठेगाना चाहिँ उर्लाबारी नगरपालिका मोरङ जिल्लामा पर्दछ। म यहाँ राममाविमा मेरो कार्यक्षेत्र हो।
यहाँ चाहिँ कार्यक्षेत्र पऱ्यो माथि।
म गणित विज्ञान शिक्षक पढाउँछु।
ए
जानुभएको छैन छोडेर, म्याक्सिमम् राईहरू यहाँ पनि जानुभएको छैन।
छैन छैन,
अब तल जानुभयो भने मऱ्यो भने यहीँ ल्याउँछन्,
त्यो चाहिँ हो, यहीँ गाउँमै ल्याइन्छ।
गाउँमै तपाईँको।
सुन्तला खाँदै गफ गरौँ एकछिन है। ल तपाईँ आउनुहोस्।
हजुर,
ठाउँ चाहिँ सरिरहने रहेछ क्या, जहाँ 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 सरेको सरे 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 गर्ने उनीहरूको चाहिँ अब के अरे व्यक्तिगत पनि विकास हुँदै जान्छ, गर्दै गर्दै लाने
हजुर
अवसरको खोजी गर्ने।
खोजी गर्ने क्या।
हजुर।
धेरै ठाउँ म बसेर जाँदाखेरि पनि खाली घरहरू देखेँ क्या नि, भत्किसकेको घरहरू होइन।
प्रायः यहाँ पनि म्याक्सिमम् छेत्री बाहुनकै घर खाली छन् हेर्नु।
छेत्री पनि घर खाली छ क्या।
अर्को कुरो के छ भने छेत्री बाहुनको मलाई यो तपाईँको कस्तो भने जातीय कुरा होइन, एउटा चाहिँ साह्रै नराम्रो बानी छ हाम्रो, जुन छोडेर गयो फेरि फर्केर आइँदैन यहाँ पूजा गर्न।
हो
जस्तै तपाईँहरूको देवी देवताहरू यहाँ जति हुनुहुन्छ होइन, हुन्छन् उहाँहरूले जुन प्राकृतिक पूजकहरू, उहाँहरू सम्झेर आउनुहुन्छ वर्षमा एकचोटि, कोही न कोही आउनुहुन्छ, या 2 वर्षमा एकचोटि आएर पूजा गरेर जानै पर्छ।
अँ हो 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 अँ
त्यो हाम्रो चाहिँ यहाँबाट गएपछि चट्टै क्या तपाईँको यो छ, छोड्यो छोड्यो चट्टै छोड्यो, फर्केर फेरि सम्झेर आउँदैनन्।
अँ अँ छोडेपछि छोड्यो छोड्यो।
यहाँ चाहिँ हामीले बाबुबाजेले पूजा गरेको देउता थियो भनेर होइन।
हो
अहिले हाम्रो एउटा थापाहरूको प्रथा चाहिँ के छ भने अब त्यो कुल पूजा गर्नलाई चाहिँ हामी भेला हुने भनेको यही ठाउँ हो हाम्रो, जुन यहाँ बनेको योहरू त्यो छ नि, कुल पूजा गर्न चाहिँ भेला हुन्छन्।
ए
र अरू यहाँ जति छन् नि देवी देवता, फेरि अब राईहरूकै हामी देवी देवता मान्नुपर्छ। पहिलो कुरो हाम्रो कुल पूजा गर्दा पनि जुन राईहरूको यहाँ छ होइन, उहाँहरूलाई पहिले बुझाएर मात्रै भाले दिने ठाउँमा भाले, सुँगुर दिने ठाउँमा सुँगुर, त्यो हाम्रो चलन छ।
ए त्यो ए ए ए त्यही त, तर
हाम्रो दिवालीमा पनि त्यो चलन छ। जस्तै पुरा माङथाना भन्छ, हामी गैँया भन्छौँ त्यसलाई होइन।
अँ अँ
होइन, अब त्यही गैँयालाई कति ठाउँमा हामी डुकुरसिङ पनि हामी पूजा गर्छौँ गोठधुपमा।
अँ अँ
फेरि गोठधुपमा डुकुरसिङ र गैँया एउटै नै हो, नाम फरक रहेछ, तर हामी डुकुरसिङ पनि पूजा गर्छौँ गोठ पूजामा तपाईँको होइन।
अँ
अब त्यसलाई ठाउँ अनुसार गैँयालाई डुकुरसिङ पनि भन्दा रहेछन् अन्त होइन, डुकुरसिङ पनि पूजा गर्छौँ। अनि हाम्रो चलन चाहिँ त्यो छ तपाईँको कुल पूजामा चाहिँ पहिले यहाँको देवी देवताहरूलाई सम्झेर मात्रै, जस्तै यहाँको प्रख्यात यहाँ राजदेवी एकजना, यहाँ राजदेवी छ होइन तपाईँको, अनि अर्को जलदेवी भन्ने छ, अनि पुरा माङथाना भन्छ गैँया, यी तिनवटालाई सम्झेर मात्रै अनि हाम्रो सुरु हुन्छ, त्यस्तो छ।
हो हो हजुर। त्यो पनि हो, त्यो अब जहाँ जुन ठाउँ बसिन्छ अब उसको त अब देवी देवतासँग पनि अब
हजुर। भोसुरोमा पनि त्यस्तै छ है, छेत्री बाहुनहरू नै बढी हिँडेका छन्।
छेत्री बाहुन बढी।
हाम्रो पहाड चाहिँ गोगने हो क्या, भोजपुर।
हजुर, गोगा भोजपुर, ए तपाईँको पनि भोजपुरै हो गोगा?
भोजपुरै हो नि। अन्त पुरै सबै सिङ्गो गाउँै बेतातेको अरे, न्यौपानेले गरी खा भनेर। त्यो 200 घर न्यौपानेको मात्रै, सबै दाजुभाइ मात्रै।
अँ अँ
अनि अलिअलि अब यसो अरू अरू जातका मान्छेहरू होइन, जुन उनीहरूलाई चाहियो नि, लुगा सिउने भयो होइन,
हो अँ अँ
ए
त्यो विकहरू भए, यिनीहरूलाई राखे अरे अलिअलि यसो चार कुनामा एक एउटा कुनामा, अरू सबै आफ्नै मात्रै त्यस्तो थियो अरे।
अँ अँ
अनि त्यो सबै आफ्नो रजगज छोडेर उनीहरू तपाईँले भने जस्तै अवसरको खोजीमा हिँड्दै हिँड्दै अब हाम्रा बाहरू 30 सालमा झर्नुभएको, 51 वर्षको।
अँ हिँड्यो हिँडेको छ क्या। अँ नि
त्यो बेला त हिँड्यो भने अहिले त झन् के नहिँड्नु है।
अँ
हाम्रो लगभग यहाँ मुगाली थापाहरू जान थाल्यो 24 सालदेखि रहेछ। 24 सालदेखि चाहिँ सुरु भयो बसाइ जाने भनौँ न, जस्तै मधेसतिर कोही झुम्का कोही धरान होइन, अब पहिले विराटनगर हुने कोही विराटनगर गए,
अँ
धरान होइन।
अँ अँ
कोही काठमाडौँ गए। अहिले म्याक्सिमम् झुम्का धरानमा हुनुहुन्छ होइन, विराटनगरमा पनि हुनुहुन्छ। जस्तै सूर्यबहादुर खालहरू चाहिँ विराटनगरमा हुनुहुन्छ प्रायः।
अँ सूर्य थापा
हजुर, यति हाम्रो नजिकका धरानमा हुनुहुन्छ होइन।
अँ
अनि त्यस पछाडि काठमाडौँतिर त पछि पछि छन्, काठमाडौँ प्रशस्त छन्। जस्तै उहाँ स्ट्याचु यो भएको उहाँ काठमाडौँमै नक्साल हो उहाँको घर, नक्साल भगवतीमा।
अँ त्यही त। अब यो मान्छेले एक खालको यो अलिकति गुण चाहिँ हुँदैन रहेछ। कस्तो भन्दाखेरि अब हामी यो किराँतीहरू चाहिँ भूमिपुत्र भन्छ होइन।
हजुर हजुर।
अझै पनि म बस्नु थालेको आमा बुवा नै लिएर तल बस्नु थालेको 6 वर्ष भयो इटहरीमा, भर्खरै हो।
ए भर्खर भर्खरै जानुभएको रहेछ। हजुर,
तैपनि माङ्रो सबै यतै छ, सबै भएर यतै
यतै सबै हजुर।
देउता यतै सबै यतै पूजा गर्न यहीँ आउनुहुन्छ बुवाहरू।
देउता किन भन्दाखेरि म चाहिँ म जस्तै अरू पनि होला आफ्नै भूमिमा किन होइन अब लाने
हजुर।
अनि अस्ति तपाईँले भन्दै हुन्थ्यो नि कसलाई यहाँ कहाँ सिङ्गापुर कि कहाँदेखि कति लाख खर्च गरेर यहीँ ल्याएर यहीँ सत्योत गरेको भनेर होइन।
भन्ने हुँदो रहेछ। अँ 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 सेल्टा दिन्छ त।
अब मान्छेले पैसाको मुख हेर्ने हुन्थ्यो भने यहाँ आउँदैन थियो नि त होइन। हदै से हदै काठमाडौँसम्म ल्याएर।
अँ
हजुर, सक्दैन चलन त होइन, तर उहाँहरूको चाहिँ भूमिमा आफ्नै भूमिमा जहाँ भन्नुहुन्छ त्यहीँ नै।
अँ अँ सकेसम्म त्यो हाम्रो छ। तर यो चाहिँ यस्तो हो, अब हाम्रो मात्र नभइकन सबै प्रायः जसो अब हुँदै जान्छ क्या यो एक खालको। कस्तो भन्दाखेरि अब थापाहरूले पनि त छोडेर गयो जति यो मुगाको जति थापा छोडेर त गएको छ नि, जग्गा त आफ्नै नाममा छ अहिलेसम्म बेचेको छैनन्।
हजुर। छ, एकदम अपडेट छ फेरि तपाईँको तिरो सिरो कर तिरेर अपडेट छन्, सबै जग्गा अपडेट छन्।
अँ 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 भयो भनेपछि चाहेको खण्डमा अब के अरे मर्दाखेरि चाहिँ यहीँ ल्याएर पनि राख्न सक्छन् क्या। अब बिस्तारै आफ्नै ठाउँमा लैजाउँ भन्ने खालको नि हुन्छ क्या उनीहरूले नि।
हजुर।
त्यसको लागि कम्तीमा बाटो चाहिँ राम्रो भइदियो होइन।
हो सबैभन्दा
मुगामा लगभग सबै कुरो भयो, यही बाटो समस्या भयो तपाईँको।
समस्या हो।
बर्खामा धुलोले सकिँदैन, हिउँद लागेपछि धुलो तपाईँको यस्तो धुलो छ, धुलोमा पनि लडिन्छ गाडीमा, गाह्रो छ।
अँ अँ मजाले नि कतिचोटि म बङ्गाइसकेर यहाँ आइपुगेको छु नि।
हजुर, गाह्रो छ। हजुर, गाह्रो छ।
त्यस्तो छ। अब यो भिडियो पनि खिच्दै
तपाईँको कि युट्युब च्यानल हो,
युट्युब च्यानलमा मेरो त त्यस्तो
भन्नु न हामी।
ब्लग जस्तो होइन,
भ्लग जस्तै हो, तर मेरो त्यस्तो चाहिँ होइन। तर यो आफ्नो गाउँठाउँ अनि हुन्छ नि, गाउँको हुन्छ अनि विभिन्न ठाउँको यो भ्युज जाओस् भनेर पनि होइन, यो चाहिँ मेरो लागि चाहिँ एउटा इतिहास हिस्ट्री हो
हजुर, गाउँको हजुर हजुर हजुर।
अभिलेख।
क्या, अभिलेख हो क्या यो।
इतिहास, हजुर, अभिलेख, हजुर, हो हो।
त्यो रहन्छ क्या नि। अनि त्यो भएपछि पछिसम्म
होइन, राम्रो भयो भने त तपाईँको भ्युज सब्सक्राइबरहरू भयो भने राम्रै हुँदो रहेछ त। अनि यो त खेती नै रहेछ नि साथीहरूको, यो
राम्रै हुन्छ। हैत्तेरिका
सुन न, यस्तो
खेती रहेछ नि।
खेती नि यो त अनि।
समाजमा विभिन्न घटनाहरू हुन्छन् कि कुनलाई टिप्ने भन्ने हो क्या।
अँ अँ अँ
कसैले राम्रो कुरा टिप्छ,
हजुर।
अँ
चेतना फैलाउँछ, कसैले चाहिँ अब फटाइ गरेको गरेको।
त्यस्तै त्यस्तै। दुई तिनजना साथीहरू हुनुहुन्छ, खालि त्यस्तै न्युजहरू हाल्नुहुन्छ।
सबै छोडेर गइसक्यो भन्नुहुन्छ त।
सबै छोडेर गइसक्नुभयो।
कति घर हुनुहुन्छ यहाँ तपाईँहरू?
यहाँ बाँकी भनेको यही यो एरिया जुन जुन मुगा एरिया जागिर गाउँ भन्छ हाम्रोलाई होइन, यसको अब टोलको नाम जागिर गाउँ हो।
हजुर,
जागिर गाउँ ठ्याक्कै हामी दुई घर छौँ।
भनेपछि तपाईँहरू पनि मौका पाउनुभयो भने हिँड्नुहुन्छ
यो अब त्यस्तै छ, अब छोराछोरी अब पढ्दैछन् होइन, सानै छन्, अब पछि छोराछोरीले उ गऱ्यो भने लगभग अब त्यही हो नि, मान्छेलाई अब दाजुभाइ नै चाहिँदो रहेछ साह्रो गाह्रो पर्दाखेरि होइन।
अवसर? हो
हुन त अरू पनि हुनुहुन्छ साथीभाइहरूले अहिलेसम्म होइन राम्रै गर्नुभएको छ, र पनि अब विशेष उसमा दाजुभाइ नहुँदाखेरि अलिकति दुःखै लाग्दो रहेछ तपाईँको।
हो। यहाँ अब सूर्यबहादुर थापाको गाउँ
हजुर,
अहिले त हुनुहुन्न पनि,
उहाँ हुनुहुन्न, उहाँको छोराहरू हुनुहुन्छ, आउनुहुन्छ कहिलेकाहीँ।
खासै विकास चाहिँ भएन है।
भएन, बन्दै बन्दै भएन हाम्रो अब होइन। सुनिल बहादुरले पनि पहिले जितेकै हुन्।
अँ
अहिले अब हाम्रो राजेन्द्र कुमार राई पनि यहीँका हुन्, अहिले हालका सभासद भनौँ न, उहाँले पनि खासै चासो दिनु भएन यो बाटोमाथि।
अँ
सबैभन्दा हामीलाई चाहिँ बाटो भइदिएदेखि अरू केही पनि चाहिने थिएन।
अँ
लगभग खानेपानी पनि हामी दुःख सुख चलेकै छ अहिलेसम्म होइन, तपाईँको राम्रै छ।
हजुर।
यो बाटो चाहिँ बन्दैदेखि हुन्थ्यो भनेको अब लगभग जित्छ होला, कोशी करिडोर बन्दैछ, अब यो करिडोरले जित्यो भने यो भैँसी हिँडाउन नि अप्ठ्यारो होला जस्तो अब। त्यस्तो छ।
यो बाटो
हजुर, यो बाटोमा मान्छे गाडी होइन, अब भैँसी हिँडाउन नि अप्ठ्यारो भएको अवस्था छ अहिले।
गाह्रो रहेछ यो झन्। अब तपाईँहरू त यहाँसम्म दुःख सुख हिँड्नु होला होइन, हामी पारीको मान्छे त झनै कस्तो गाह्रो क्या।
हजुर। भोजपुरलाई झन् गाह्रो छ तपाईँको,
अँ
भोजपुरलाई झन् गाह्रो छ। अब तपाईँको यो अहिले बैकुण्ठेको बाटो हिँड्दा रहेछन् साथीहरू, हिँड्नुहुँदो रहेछ।
ए
जुन पुरानो बाटो यता खनेको त्यो बाटो चाहिँ अहिले बेहाल छ तपाईँको, ढुङ्गा गिटी ओछ्याएको पानीले निकालेर त्यहाँ गाडी हिँड्नै नसक्ने भएर यताबाट हिँड्नु हुँदो रहेछ गाडीवालाहरू सबैजना।
ए भनेपछि यता तलतिर सिधै जानु पऱ्यो है।
हजुर हजुर, त्यस्तो अवस्थामा छ।
थापाको घर त यहीँ तल होइन,
हजुर, अहिले तल पर्छ।
यता पनि घरहरू छोडेको घरहरू थुप्रै देख्छ।
छैन त्यहाँ त अहिले तपाईँको त्यो एउटा भग्ना सबै छोडेका घरहरू हुनुहुन्छ, कोही पनि हुनुहुन्न लगभग, कोही कोही घरमा हुनुहुन्छ, नत्र भने कोही हुनुहुन्न।
उहाँ चाहिँ
हजुर नमस्कार, मेरो नाम निरज नेउपाने हो। मेरो स्थायी ठेगाना चाहिँ ओर्लाबारी।
ठिकै हो, आफ्नो परिचय दिनुहोस् न।
नमस्कार, मेरो नाम चाहिँ कपिलराज थापा हो। साबिक पहिले वार्ड।
अनि पहिला पनि एकचोटि यही बाटोको हालेको थिएँ क्या, थुप्रैले सोध्यो त नि, थापाको गाउँ यस्तो छ भनेर सोध्यो क्या।
हजुर हजुर हो,
थापा त पहिला त धेरै नाम चलेको मान्छे हो नि त।
अहिले पनि छन् नि तपाईँको, अहिले पनि राम्रो राम्रो पोस्टमा छन् होइन, राम्रो छ।
अँ
अब एउटा इतिहास कोरेका मान्छेहरू, तर बेहाल छ यही बाटै चाहिँ अब सूर्य दाई भएको भए त भइसक्थ्यो होला।
अँ
अब खै छोराहरूले खासै वास्ता गरेन नि तपाईँको।
अँ त्यही त अब कस्तो के अरे।
तपाईँको चाह्यो भने थापाहरूले तपाईँको आफू थापा फ्यामिलीबाट मात्रै पनि पैसा उठाएर गर्न सक्ने छन्, त्यस्तो सम्पत्ति छन् सबै।
हो हो हो, यो चाहिँ अलिक नचाहेकै हो कि भन्ने पो लाग्यो क्या।
अहिले पनि ठुल्ठुलो पोस्टमा हुनुहुन्छ क्या, ठुल्ठुलो पोस्टमा हुनुहुन्छ होइन। तपाईँको विदेश देश विदेश सबै कुनै देश पनि नपुगेका मान्छे छैनन् उनीहरू परिवारहरू थाहा छ।
कस्तो कस्तो समस्या।
तर खै के भएर यो त्यो बत्ती मुनि के भन्छ नि, हजुर टुपीको मुनि अँध्यारो हुन्छ भन्छ, त्यस्तै छ, त्यस्तै भयो बेहाल छ।
यहाँ पनि एउटा राम्रो घर भत्किन लागिसक्यो।
हजुर छैन, त्यो के को उसले अडिरहेछ फेरि हेर्नु न, त्यसले कतिवटा भूकम्प हावाहुरी अगाडिको थामसाम छैन नि, द्वन्दकालमा सबै चोरेर लगेर र पनि अडिरहेछ तपाईँको।
द्वन्द्वकालमा भनेपछि त
हजुर
थापाको पनि त त्यति बेलै जलाएको होइन।
हो नि, त्यतिखेरै हो।
अनि के अरे सरकारले क्षतिपूर्ति दियो दिएन?
त्यो चाहिँ थाहा भएन तपाईँको, दिएन होला,
सूर्यबहादुर थापा घर जलाएको।
दिएन होला कि दिएर दिएर लिए कि अब केही थाहा भएन तपाईँको।
ए